Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। निर्माण क्षेत्रको यथार्थ तस्बिर प्रस्तुत गर्ने साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रम हरेक बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको निर्माण सरोकारमा निर्माण समाचारसँगै माघ महिनामा हुन लागेको नेपाल बिल्डटेक एक्सपो 2020 र धनकुटाका निर्माण व्यवसायीले व्यवसाय सञ्चालन गर्दा कस्ता समस्या र कठिनाई भोग्दै र झेल्दै आएका छन् त भन्ने विषयमा तयार पारिएको निर्माण विशेषसँगै बडा दशैं 2076 को अवसरमा निर्माण व्यवसायीहरूले कार्यक्रम निर्माण सरोकार मार्फत दिनुभएको शुभकामना सन्देश छन्। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्व 2076 को अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। अनामनगर स्थित महासंघ परिसरमा सोमबार भएको कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, विभिन्न राजनीतिक दलका नेता, सरकारी कर्मचारी, उद्योगी, व्यवसायी, नागरिक समाजका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी सबैले एक आपसमा शुभकामना आदान प्रदान गरेका थिए। महासंघले विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा प्रत्येक वर्ष चियापान कार्यक्रम गर्दै आएको छ। यस वर्ष महासंघले आयोजना गरेको कार्यक्रमको व्यवस्थापन महासंघ एसोसिएट सदस्य समन्वय समितिले गरेको हो। त्यस्तै काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघ र निर्माण व्यवसायी संघ भक्तपुरले पनि शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेका छन्।
दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ निर्माण व्यवसायी महासंघले माघ महिनामा गर्न लागेको नेपाल बिल्डटेक एक्सपो 2020 का विषयमा तयार पारिएको यो निर्माण विशेष।
नेपाल निर्माण व्यवसायी महासंघले आफ्नो अगुवाईमा नेपाल बिल्डटेक एक्सपो 2020 गर्ने भएको छ। यस खालको महत्वाकांक्षी र अत्याधुनिक निर्माण सामग्रीको एक्सपो महासंघले पहिलो पटक गर्न लागेको हो। बिल्डटेक एक्सपो 2020 नाम दिएको यो प्रदर्शनी निर्माण औजार र आजको युग अनुसारको नयाँ टेक्नोलोजीसँग विशेष सूचना दिने पहिलो निर्माण उपकरण तथा प्रविधिहरूको प्रदर्शन हुने नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। एक्सपो बारे जानकारी दिन राजधानीमा गत शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै एक्सपोका संयोजक तथा महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले माघ 3 गतेदेखि 5 गतेसम्म हुने प्रदर्शनी झट्ट सुन्दा लामै समय बाँकी रहे जस्तो लागे पनि तयारीका लागि आफूहरू रात दिन काम गर्दा पनि नभ्याइने अवस्थामा रहेको बताउनुभयो।
पक्कै पनि नेपाल एकदमै विकास उन्मुख राष्ट्र हो र चीनलाई 50 वर्ष अगाडि र भारतलाई 20 वर्ष अगाडि हेर्ने हो भने कुनै पनि आर्थिक फड्को मार्नको लागि नेपालले अथवा कुनै पनि विकास उन्मुख राष्ट्रले इन्फ्रास्ट्रक्चर यानि पूर्वाधार विकास गर्नुपर्छ र त्यो नै अरू आर्थिक फड्को मार्ने र अरू कल कारखाना उद्योग धन्दालाई अगाडि बढाउने एउटा मेरुदण्डको रूपमा हुन्छ। त्यही अनुरूप नेपाल निर्माण व्यवसायी महासंघले यो पटक र पहिलो पटक एउटा बृहत, सबैभन्दा ठुलो र सबैभन्दा भव्य नेपालमा हुन गइरहेको नेपाल बिल्डटेक एक्सपो गर्ने एउटा जमर्को गरेको छ। यो माघ 3 देखि 5 गते 2076 अर्थात् जनवरी 17 देखि 19 सम्म 2020मा हुन गइरहेको छ। यसको समय हामीले समय बाँकी छ जस्तो हजुरलाई लागेको छ, तर हामीले यो कार्यक्रमको लागि 2-3 महिना अगाडिदेखि नै तयारी सुरु गरेका छौँ, किनकि यो यति बृहत छ कि यसलाई एउटा रोड सो गर्दै इन्डियादेखि लिएर आएर युरोपसम्म पनि हामी एउटा रोड सो गरेर त्यहाँ गएर त्यहाँका उत्पादकहरूलाई यस हाम्रो यो नेपालमा हुन गइरहेको प्रदर्शनीमा सहभागी गराउन चाहन्छौँ।
पाण्डेका अनुसार एक्सपो नेपालकै इतिहासमा पहिलो पटक अत्याधुनिक निर्माण प्रविधिहरूबारे विशेष जानकारी दिने किसिमको हुनेछ। सो कार्यक्रममा एक्सपो आयोजना सम्बन्धी सम्झौता पत्रमा महासंघको तर्फबाट वरिष्ठ उपाध्यक्ष पाण्डे र इनोरेक ग्रुप अफ कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रजनीश प्रसाद दसमानाले हस्ताक्षर गर्नुभएको थियो। प्रदर्शनी विशेष गरी नेपाल निर्माण व्यवसाय महासंघ आफैले गर्न लागेको हो, तर यसमा महासंघ सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र इनोरेक इन्डियाको संयुक्त आयोजनाको भूमिका बाँडफाँड रहेको छ। माघ 3 गते प्रदर्शनीको उद्घाटन हुनेछ भने 5 गते यसको समापन हुनेछ।
यो नेपाल निर्माण व्यवसायी महासंघ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र इनोरेक इन्डियाको एउटा संयुक्त प्रयासमा, किनकि इनोरेक इन्डियाले यस्तो खालके ठुलो ठुलो इभेन्टहरू पहिल्यैदेखि गर्दै आउनुभएको र नेपालमा पनि गरिराख्नु भएको र भौतिक मन्त्रालय चाहिँ एउटा हाम्रो गभर्मेन्ट पार्टनर भएपछि र उहाँहरूको प्रत्यक्ष संलग्नतामा आज हाम्रो सहसचिवज्यू यहाँ आउनु भनेको नै यसलाई अर्थपूर्ण रूपमा हामीले हेरेका छौँ। किनकि अरू इभेन्टहरू जस्तो सरकारको एउटा लोगो मात्रै नभएर सरकारले यसमा प्रत्यक्ष हस्तक्षेप गरेर हाम्रो सहसचिवज्यू, सचिवज्यू र सिबिडिआइसी जुन कन्स्ट्रक्सन बिजनेस डेभलपमेन्ट कमिटी छ, उहाँका त्यहाँका कर्मचारीहरूले पनि हामीहरूसँग इन्डिया, युरोपको विभिन्न ठाउँ, चाइनामा उहाँहरूले आफ्नो मन्त्रालयबाट आर्थिक खर्च पनि जुटाएर हामीहरूको साथमा विभिन्न इक्विपमेन्ट म्यानुफ्याक्चरहरूलाई र मटेरियल म्यानुफ्याक्चरहरूलाई हाम्रो यस प्रदर्शनमा सहभागी गराउन चाहन्छ।
एक्सपो भक्तपुर स्थित सल्लाघारी मैदानमा हुन लागेको हो। एक्सपो बारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले महासंघले आफ्नो इतिहासमा नै पहिलो पटक यस खाले प्रदर्शनी गर्न लागेको बताउनुभयो। उहाँले उक्त एक्सपो अन्तर्राष्ट्रिय स्तरको हुने दावी समेत गर्नुभयो।
हामी नेपालीहरूले यन्त्र उपकरणहरूलाई हेर्नको लागि, नयाँ टेक्नोलोजी हेर्नको लागि हामीले विभिन्न देशहरूमा गएर समय पनि धेरै व्यतीत गर्नुपर्ने र खर्च पनि धेरै हुने। त्यसैले हामीले के सोच्यौँ भन्दा हामी अब निर्माण व्यवसायी महासङ्घले नै आयोजना गरेर र यो जुन हामीले माघ 3, 4, 5 गते यो कार्यक्रम गर्न गइरहेछौँ र त्यो कार्यक्रमकै दौरान हामीले हाम्रो साधारण सभा पनि त्यहीँ गर्न गइरहेछौँ र त्यसरी हामीले साधारण सभा गर्दा जाँदाखेरि नेपालभरिका निर्माण व्यवसायहरूको पनि त्यहाँ उपस्थिति रहने हुँदाखेरि जो साथीहरूले आएर त्यहाँ आफ्ना उपकरणहरूलाई धेरैभन्दा धेरै निर्माण व्यवसाय र निर्माण उद्योगीहरूलाई प्रस्तुत गर्न चाहनुहुन्छ र उहाँहरूको लागि पनि यो उत्तम मौका हुने र ती नेपाली निर्माण व्यवसायीहरूलाई पनि एउटै छतमा बसेर विभिन्न नयाँ यन्त्र उपकरणहरू, नयाँ प्रविधिहरूसँग साक्षात्कार हुने एउटै मञ्च हुने र एउटै स्थल हुने हुँदाखेरि यो चाहिँ निर्माणकर्मीहरूको लागि, निर्माण उपकरण उत्पादकहरूको लागि र त्यसको उपभोग गर्ने हामी निर्माण उद्योगीहरूको लागि एउटा यो कुम्भ मेला जस्तो हुनेछ।
एक्सपो निर्माण व्यवसायहरूका लागि कुम्भ मेला हुने र निर्माण क्षेत्रमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी र निर्माण व्यवसायीहरूले यसबाट प्रशस्त लाभ लिन सक्नेछन्। विश्व बजारमा आएका नयाँ नयाँ निर्माण उपकरणबारे अवगत गराउन उक्त एक्सपो उपयुक्त मञ्च हुने महासंघका अध्यक्ष सिंहले बताउनुभयो।
यो मेलाको आयोजना गरेर आगामी दिनमा पनि यस्तै गरेर हरेक वर्ष हामीले नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा र भौतिक पूर्वाधार मन्त्रालय सिबिडिआइसीको सहयोगमा, हाम्रा पार्टनर कम्पनीको सहयोगमा हामीले हरेक वर्ष यसरी नै बिल्डकन एक्सपो गर्न गइरहेको कुरा पनि हामीले जानकारी गराउँछौँ र यो नेपाली निर्माण उद्योगीहरूको लागि पनि सहयोगी हुने र नेपालमा आएर आफ्नो उपकरणहरू, यन्त्र उपकरणहरू बिक्री गर्ने र यन्त्र उपकरणलाई चाहिँ को विषयमा जानकारी गराउने पनि उपयुक्त स्थल हुने हुँदाखेरि यो कार्यक्रमलाई भव्य बनाउनको लागि तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूले पनि यसको व्यापक रूपमा प्रचार गरिदिनुको लागि पनि म अनुरोध गर्दछु।
एक्सपो मार्फत सरोकारवालाहरू बीचको द्विपक्षीय तथा बहुपक्षीय सम्बन्ध सहित व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध समेत प्रगाढ बन्ने अपेक्षा महासंघले लिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल सिग्देलले एक्सपो सम्पन्न गर्न आवश्यक पर्ने सबै खालको सहयोग गर्न मन्त्रालय तयार रहेको प्रतिबद्धता कार्यक्रममा जनाउनु भएको थियो।
बिल्टेक एक्सपो वास्तवमा यो यस्तो खालको पहिलो कार्यक्रम हो जस्तो लाग्छ मलाई। उहाँहरूले एक्सपोद्वारा टेक्नोलोजी भित्र्याउने, इक्विपमेन्टहरू भित्र्याउने खालको कार्यक्रम चाहिँ गर्न गइराख्नु भएको छ। यो एकदम नितान्त खालको फरक खालको कार्यक्रम भएको हुनाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि यसमा पार्टनर अर्गनाइजेसनको रूपमा चाहिँ, पार्टनर भन्दा आयोजकै हो, आयोजकको रूपमा चाहिँ सहभागी भएको छ।
पत्रकार सम्मेलनमा इन्नोरेक ग्रुपका प्रोजेक्ट डाइरेक्टर महेश ठाकुरले एक्सपोको महत्त्वमाथि चर्चा गर्नुभएको थियो। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्षहरू कुल 70,000 स्क्वायर फिट क्षेत्रफलको एक्सपोमा रहने महासंघले जनाएको छ। 3 दिने यस एक्सपोमा करिब 20,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको महासंघको भनाइ छ। नेपालका तर्फबाट एक्सपोमा विभिन्न निर्माण सम्बद्ध संस्था तथा इन्जिनियरिङ क्षेत्र जोडिने भएका छन्।
दर्शकवृन्द, निर्माण विशेष रिपोर्टपछि अब हेरौँ बडा दशैं 2076 को अवसरमा निर्माण व्यवसायीहरूले कार्यक्रम निर्माण सरोकार मार्फत दिनुभएको शुभकामना सन्देश।
निर्माण सरोकार कार्यक्रम मार्फत नेपालीहरूको महान चाड बडा दशैं 2076, शुभ दीपावली, छठ, नेपाल सम्बत, बकरीद लगायत सम्पूर्ण आउँदै गरेको पर्वहरूको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै देशको सम्पूर्ण उद्योगपति, व्यापारी, बुद्धिजीवी, पत्रकार मित्रहरू लगायत निर्माण व्यवसायीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1140 तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा साथै निर्माण क्षेत्रसँग आबद्ध सम्पूर्ण मजदुर, प्राविधिक र उद्योगी मित्रहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट र म महासङ्घको अध्यक्ष रवि सिंहको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2076 सालको बडा दशैं, शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू र यो निर्माण सामग्री उत्पादकहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुकहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्व 2076 को सुखद उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायीहरू, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 को तर्फबाट सम्पूर्ण देशवासी, निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र विदेशमा बस्ने नेपालीहरूप्रति यस महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छैठ पर्वको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा यस रूपन्देहीका निर्माण व्यवसायी, प्रदेश निर्माण व्यवसायी साथीहरू र देशभरिका निर्माण व्यवसायी दाजुभाइ तथा दिदीबहिनी र विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लुम्बिनी निर्माण व्यवसायी सङ्घको अध्यक्ष तथा यस सङ्घ परिवारको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं, शुभ दीपावली, छठ पर्व र इस्वी सम्बतको पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसाय साथीहरू र सम्पूर्ण महानुभावहरूलाई सुख शान्ति समृद्धिको नुवाकोट निर्माण व्यवसायी सङ्घ कामना गर्दछ। साथै स्वदेशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्णलाई यस पावन अवसरमा उहाँहरूलाई सुख शान्ति र समृद्धिको कामना गर्दछु।
2076 सालको बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण जिल्लामा रहनुहुने निर्माण व्यवसायी साथीहरू लगायत जिल्लाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धनकुटा निर्माण व्यवसायी सङ्घ परिवार लगायत अध्यक्ष अर्जुन केसीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
2076 सालको विजयदशमी, शुभ दीपावली, छठको उपलक्ष्यमा निर्माण व्यवसायी सङ्घ नवलपरासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। निर्माण व्यवसायी सङ्घ नवलपरासी।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्व 2076 को सुखद उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायीहरू, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा इष्टमित्र आफन्त लगायतमा डाफे कन्स्ट्रक्सन प्राली र मेरो व्यक्तिगत तर्फबाट सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, छठ पर्वको पावन अवसरमा सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी तथा निर्माण व्यवसाय साथीहरूमा विजयदशमी, शुभ दीपावली, छठ पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, तमाम विकास निर्माणको जिम्मा लिएका र लिने व्यवसायीहरूले निर्माणको काम गर्दा अनेकौं व्यवधान खेप्नु परेको छ। निर्माण ढिलो हुन गएकोमा सम्पूर्ण निकायले दोष दिने पक्ष निर्माण व्यवसायी मात्रै भएका छन्। अन्य पक्षको पनि उत्तिकै र समान भूमिका हुन्छ भन्ने कुरा समाजले बुझेकै छैन। धनकुटाका निर्माण व्यवसायीले व्यवसाय सञ्चालन गरिरहँदा कस्ता समस्या र चुनौती भोग्नु परेको छ त? हेरौँ यो निर्माण विशेष रिपोर्ट।
निर्माण व्यवसायीहरूलाई आम जनमानसले हेर्ने नजर आजसम्म पनि फेरिएको छैन।
व्यवसायीले समयमै काम गर्दैनन्, सडक पुल लगायतका विभिन्न निर्माणमा लापरवाही गर्दा हामीले दुःख पायौँ भन्ने कुरा अधिकांश नेपालीबाट सुन्न सकिन्छ।
तर सीमित व्यवसायीले समयमा काम सम्पन्न नगरिदिँदा समग्र निर्माण व्यवसाय नै यसको चपेटामा पर्नु परेको कुरा आम जनसमुदायले बुझ्न जरुरी छ। उद्योगीको दर्जा पाउनुपर्ने निर्माण व्यवसायीलाई राज्यले दिएको ठेकेदारको पदवी कतिको उचित हो भन्ने प्रश्न राज्यलाई नै छ। कुनै सीमित निर्माण व्यवसायीको गल्तीले समग्र निर्माण व्यवसायीलाई नै दोषी ठहर्याउनु नहुने धनकुटा निर्माण व्यवसायीहरूको धारणा छ।
कुनै पनि ठाउँमा एउटा निर्माण व्यवसायले काम छोड्यो भने सारा नेपाली हामी निर्माण व्यवसायलाई यो फलाना निर्माण व्यवसायहरूले फटाउन्, फलाना निर्माण व्यवसायहरूले चाहिँ यो नगरेका हुन्छन्। उपभोक्ताले छोडेकै काम पनि त्यो निर्माण व्यवसायले गरेको, त्यहाँ अब्जस चाहिँ निर्माण व्यवसायले भोग्नुपर्छ। उहाँहरूले साइडमा राम्रो गरोस् नगरोस्, यो त निर्माण व्यवसायहरूले गरेको, त्यहाँका जनताहरूले त्यही भन्नुहुन्छ कि अब्जस चाहिँ जति हामीले मात्रै पाइन्छ। अब अहिले साँच्चै तपाईँलाई भन्नुपर्दाखेरि एउटा रड बनाउने उद्योगलाई उद्योगपति भन्नुहुन्छ, यही हामी नेपाली दाजुभाइले। एउटा सिमन्टी बनाउँछ, त्यो सिमन्टीको उद्योगलाई उद्योगपतिलाई उद्योगपति भन्नुहुन्छ। एउटा क्रसर राख्छ, उहाँलाई उद्योगपति भन्नुहुन्छ। तर त्यो तिनै चिजलाई हामी समेटेर फिटेर चाहिँ एउटा संरचना खडा गर्छौँ, हामी चाहिँ चोर फटा भनेर हाम्रो यहाँ नेपाली दाजुभाइहरूले भन्नुहुन्छ।
निर्माण व्यवसायीहरूलाई कुनै पनि काम लिनको लागि प्रतिस्पर्धा मार्फत जानुपर्ने र धरोटी राख्नुपर्ने नियम छ। तर उपभोक्ता समितिहरूलाई करोडौंको काम बिना शर्त दिइने परिपाटीका कारण निर्माण व्यवसायीहरू कामबाट वञ्चित छन्। उल्टै निर्माण व्यवसायीहरूले विभिन्न प्रक्रिया मिलाएर लिएको कामको भुक्तानी पाएका हुँदैनन्, तर उपभोक्ता समितिलाई भने समयमा नै भुक्तानी हुने गरेको छ। यसलाई कतिको व्यवहारिक मान्ने हो, सम्बन्धित निकायले सोच्नु जरुरी छ।
हामी निर्माण व्यवसायी हौँ भनेर एउटा राज्यको सर्टिफिकेट लिएर हिँडेका छौँ। साधारण 8-10 लाखको काम गर्दा पनि हामी ब्याङ्क जमानत पेस गरेर हामी काम गर्नुपर्दछ।
भने हामीलाई कुनै पनि क्वालिटी अनुसारै स्पेसिफिकेसन अनुसारै हामीलाई समयमा यो ठाउँ यो खोलाको युज गर, हामीलाई मालमेटल पनि तोकिदिएको हुन्छ भने उहाँहरू उपभोक्ताहरूलाई चाहिँ उहाँहरूले के गरेको पाइन्छ भने डाइरेक्ट काम उहाँहरूलाई करोडौँको पनि कुनै ब्याङ्क ग्यारेन्टीहरू नमागिदिने, कुनै सर्टिफिकेटहरू आधार बेगरै उहाँहरूले चाहिँ गर्न पाउने, दुई चारजना जम्मा भएर, र उहाँहरूले गरेको काम खासै गुणस्तरीय पनि नदेखिने, किनभने लोकल मेटलहरू नै युज गरेको पाइन्छ र उहाँहरूको बिल भुक्तानी कसरी पास हुन्छ हामीलाई थाहा छैन। हामीलाई चाहिँ हामी निर्माण व्यवसाय राज्यको कर तिरेर बस्ने मान्छेलाई चाहिँ 8-10 लाखको काममा पनि बिट बन्ड पेस गर्नुपर्ने, उहाँलाई करोडौँको काम गर्दा पनि उहाँहरूलाई केही पनि जमानत नमाग्ने र उहाँहरूलाई 1 करोडको दिने भनिएको छ, पिस पिस गरेर 4-5 करोडको नि उहाँहरूले काम एकै ठाउँ गरेको नि पाइन्छ। यसमा चाहिँ अलिकति हामी राज्यबाट अलिकति हामी दबाबमा छौँ।
उपभोक्ता समितिले स्थानीय तहमा बढी विकास निर्माणका काम गर्ने गरेका छन्। ती काम व्यवसायीले पाउँदैनन् र दिइँदैन पनि। उपभोक्ता समितिले गरेका काम गुणस्तरीय नभएको चौतर्फी आवाज उठ्ने गरेको छ।
निर्माण व्यवसायीले चाहिँ गुणस्तरीय र राम्रो ढङ्गले, जवाफदेही ढङ्गले काम नगरेको कारणले गर्दाखेरि उपभोक्तालाई चाहिँ बढी विकास योजनामा चाहिँ बढी उपभोक्ता समितिलाई चाहिँ इन्भल्भ गराइएको हो भन्ने कुरामा चाहिँ म कदापि मान्न तयार छुइनँ। हामी निर्माण व्यवसायी यो विषयमा हामी एकदम सहमत छैनौँ। वास्तवमा निर्माण व्यवसाय अहिले धेरै एक्जाम्पलहरू हेर्न सकिन्छ, धेरै उदाहरणहरू पनि हाम्रो समाजमा पेस भइसकेको पनि छ। उपभोक्ता समितिले गरेका कामहरू कति गुणस्तरीय र कति चाहिँ सस्टेनेबल छन्।
निर्माण व्यवसायीहरू इमान्दार हुँदाहुँदै पनि उपभोक्ता समिति मार्फत गरेका कामहरू गुणस्तर नभइदिँदा त्यसको दोष समेत निर्माण व्यवसायीहरूलाई नै पर्ने गरेको छ। धनकुटा जिल्लाका निर्माण व्यवसायीहरू काम गर्नको लागि आफैमा सक्षम छन्, तर पनि विभिन्न समूह र उपभोक्ता समितिहरूलाई निर्माणका काम जिम्मा दिँदा सरकारलाई कर तिरेर व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरू त्यसै बस्नु परेको छ।
हामी एउटा राज्यलाई कर तिरेर एउटा निर्माण व्यवसायी बनेका छौँ। हामीलाई भन्दा बढी कामहरू बाहिर सिधै गैर व्यवसायिकहरूलाई दिने, दुई चारजना जम्मा गर्ने उहाँहरूलाई दिने, हामीले भनेको आफ्नो सर्टिफिकेट अनुसार कामहरू पाइएको गर्न पाइएको देखिँदैन। हामी निर्माण व्यवसायी जिल्लामा अहिले 100 जना चान्चुन छौँ। त्यसमा हामी 20-25 जना काममा काम गर्ने खालको मान्छे छौँ। कोही साथीहरू अब बुढोपाको हुनुभयो, कोही साथीहरू व्यवसाय अर्कै पसल ससल गरेर बस्नुहुन्छ, सर्टिफिकेट लाइसेन्स रिन्यू गरेर पनि बस्नुहुन्छ। तर 20-25 जनालाई काम पर्याप्त छैनन्। कुनै पनि काम हामीले आएको आजसम्म जतिसुकै बिलो भए पनि हामीले समय अगाडि नै बुझाएको पाइन्छ र कुनै पनि एउटा पनि हाम्रो जिल्लामा चाहिँ कुनै पनि साइट एक्सटेन्ड भन्ने पाइँदैनन्। तपाईँहरूले नि भोलि खोजेर यो साइट त यस्तो रहेछ, तपाईँले चाहिँ गलत बोल्नुभएको छ भन्दा हुन्छ। र हामीलाई पर्याप्त त छँदै छैन नि। एउटा व्यक्तिले हामी भनौँ न 50 जनाले पनि एक एकवटा काम वर्षमा पाइएको छैन।
सरकारले समृद्धिको नारा लगाइरहँदा देशका कुना कुनामा भौतिक संरचना बनाउने निर्माण व्यवसायीहरू नै हुन् र समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थकता प्रदान गर्नको लागि पनि निर्माण व्यवसायीहरूकै अहम भूमिका छ भन्छन् व्यवसायी।
हामी यदि देशलाई चाहिँ एउटा समृद्धि नेपाल र सुखी नेपाली आज जुन एउटा यो सरकारले बोकेको छ यो नारा, यसलाई साकार बनाउनलाई सार्थक रूप दिनलाई र साँच्चीकै एउटा जनताले महसुस गर्ने खालको एउटा समृद्धि र सुखी नेपाली एउटा महसुस गर्ने खालको एउटा वातावरण र एउटा परिस्थिति क्रिएसन गर्नलाई यो देशको मुहार फेर्नको लागि हो भने निर्माण व्यवसायको उपस्थिति बेगर त्यो सम्भव छैन। निर्माण व्यवसायी बेगर एउटा उपस्थिति छैन भन्ने कुरा म दावाका साथ भन्न चाहन्छु।
निर्माण व्यवसायीहरू आफैमा एउटा व्यवसायीसँगै विकासका संवाहक पनि हुन्। निर्माण व्यवसायीहरूलाई सरकार र समाजले सधैँ आलोचना गरिरहेको हुन्छ। भौतिक संरचना होस् या विकास निर्माणका पूर्वाधार निर्माणमा निर्माण व्यवसायी नभई हुँदैन। तसर्थ व्यवसायीले पुर्याएको योगदानको पनि चर्चा हुनु आवश्यक छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ।
कार्यक्रम निर्माण सरोकारको निर्धारित समय सकिन लागेको छ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।